ओम शान्ति। आज 2078 जेष्ठ 26 गते बुधबार, 09.06.2021। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, बाबा आउनुभएको छ सारा दुनियाँबाट। बाबा आउनुभएको छ सारा दुनियाँबाट विकारको जलन निभाएर, विकारको जलन निभाएर शीतल बनाउन, शीतल बनाउन ज्ञान वर्षातले शीतल बनाइदिन्छ। मीठे बच्चे, बाबा आउनुभएको छ सारा दुनियाँबाट विकारको जलन निभाएर शीतल बनाउन ज्ञान वर्षातले के गर्छ? शीतल बनाइदिन्छ। जसरी पानीको वर्षातले शीतल हुन्छ, शरीरलाई शीतल गराउँछ, हैन, वातावरणलाई शीतल गराउँछ। त्यस्तै अहिले बाबा भन्नुहुन्छ दुनियाँमा काम विकारको आगो लागेको छ, सबै त्यसमा एकदम जलिरहेका छन्। कोही कोही त जलेर मर्छन्। आगो धेरै बल्यो भने, घाम धेरै लाग्यो भने कोही कोही गर्मीले के गर्छन्? मर्छन्। त्यस्तै काम विकारले दुनियाँलाई जलाइरहेको छ, सबै काला भएका छन्। त बाबाले उनीहरूलाई ज्ञानको वर्षात गरेर शीतल बनाउन आउनुभएको छ। ज्ञान वर्षातले आत्मालाई शीतल गराउँछ, आत्माको मनलाई ठन्डा गराउँछ। जसरी यो पानीले वातावरणलाई ठन्डा गराउँछ, त ज्ञानले मनलाई ठन्डा गराउँछ, आत्मालाई शान्त गराउँछ, शीतल गराउँछ। प्रश्न छ, कुन चाहिँ जलनले सारा दुनियाँलाई जलाइरहेको छ? कुन चाहिँ जलनले सारा दुनियाँलाई जलाइरहेको छ? कुन चाहिँ जलनले? विकारको, काम विकारको जलनले। उत्तर छ, काम विकारको जलनले सारा दुनियाँलाई जलाइरहेको छ। काम अग्नि भनिन्छ। काम विकारको आगोले के गरेको छ? सारा दुनियाँलाई जलाइरहेको छ। सबै काम अग्निमा जलेर काला भएका छन्। सबै काम अग्निमा जलेर काला भएका छन्। काम अग्नि, क्रोध अग्नि, योग पनि अग्नि, लगनको नि आगो अग्नि भन्नुहुन्छ बाबाले। कुनै पनि चिजले जब विकराल रूप धारण गर्ने रहेछ त्यसलाई के भनिने रहेछ? अग्नि, हैन। योग पनि जब पावरफुल हुन्छ त्यो अग्नि समान विकर्मलाई के गरिदिन्छ? भस्म गरिदिन्छ। लगनको अग्निले पनि हामीले विकारलाई, कमजोरीहरूलाई के गर्न सक्छौँ? भस्म गर्न सक्छौँ। भने यो कामको अग्निले अहिले सारा दुनियाँको फेरि दिव्य गुणहरूलाई के गरिरहेको छ? भस्म गरिरहेको छ। काम अग्निमा जलेर सबै काला भएका छन्। बाबाले ज्ञान वर्षाद्वारा, बाबाले ज्ञान वर्षाद्वारा उनीहरूलाई शीतल बनाउनुहुन्छ।
बाबाले ज्ञान वर्षाद्वारा उनीहरूलाई शीतल बनाउनुहुन्छ। जसरी वर्षा भएपछि धरती के हुन्छ? शीतल हुन्छ। जसरी वर्षा भएपछि धरती शीतल हुन्छ, त्यस्तै यस ज्ञान वर्षाबाट, त्यस्तै यस ज्ञान वर्षाबाट 21 जन्मको लागि तिमी शीतल बन्छौ। ज्ञान वर्षाबाट 21 जन्मको लागि तिमी शीतल बन्छौ। कुनै पनि प्रकारको जलन रहँदैन। कुनै पनि प्रकारको जलन रहँदैन। तत्त्व पनि सतो प्रधान बन्छन्। तत्त्व पनि सतो प्रधान बन्छन्, कोही पनि जल्दैनन्। कोही पनि जल्दैनन्। त बाबा भन्नुहुन्छ यति बेला काम विकारको जलनले सारा दुनियाँलाई जलाएको छ। सब काम अग्निमा जलेर भस्म भइरहेका छन्। पतित उनीहरूको दृष्टि, वृत्ति, सङ्कल्प, कर्म सब पतित भइसकेको छ। काम अग्निमा जलेर काला दिव्य गुणहरू सबै नष्ट भइसकेका छन्। त अब बाबाले ज्ञान वर्षाद्वारा उनीहरूलाई शीतल बनाउनुहुन्छ। जसरी वर्षा पानीको वर्षात हुन्छ, धरती शीतल हुन्छ, त्यस्तै ज्ञान वर्षाबाट 21 जन्मको लागि तिमी आत्मा शीतल बन्छौ। कुनै प्रकारको जलन, काम, क्रोध, कुनै अग्नि त्यहाँ सतयुगमा हुन्छ? हुँदैन। तत्त्व पनि सतो प्रधान बन्छन् र कोही पनि जल्दैनन्। ओम शान्ति। रुहानी बच्चाहरू कसको यादमा बसेका छौ? कसको यादमा? अवश्य आफ्नो रुहानी बाबाको यादमा बसेका छौ। आत्माहरू आफ्ना परमपिता परमात्माको यादमा बसेका छन्, ताकि हामीलाई रुहानी बाबा आएर रिफ्रेस गरेर शीतल बनाउनुहुन्छ। किनकि काम चितामा बसेर दुनियाँ जलेर मरेको छ। यति बेला सारा दुनियाँ काम चितामा जलेर मरेको छ। त बाबा आएर ज्ञान वर्षात गरेर शीतल बनाउनुहुन्छ। गायन पनि गर्छन्, जलन शीतल गराइदिनुहोस्। के गायन गर्छन्? जलन शीतल गराइदिनुहोस्। जलन के को? काम चिताको। धेरै जलन भयो भने मनुष्य मर्छन्। धेरै जलन भयो भने मर्छन्। आगो बाल्नै पर्दैन, घाम चर्को लाग्यो भने गर्मीले कति मर्छन्। रुख बिरुवा सुक्छन्, मान्छे पनि मर्छन्, जीवजन्तु पनि मर्छन्। यो काम चिताको जलनमा दुनियाँ एकदम जलेर के भएको छ? मरेको छ। त्यसैले बाबालाई याद गर्छन्, आएर शीतल बनाउनुहोस्। बरसात भएपछि शीतलता हुन्छ, धरती शीतल हुन्छ। यो बरसात ज्ञानको हो। एकै पटक आएर यति शीतल बनाउनुहुन्छ, यति सबै कुरा दिनुहुन्छ, जसले गर्दा सतयुगमा कुनै चिजको उत्कण्ठा रहँदैन। बाबाले सबै कुराले भरपूर गराइदिनुहुन्छ, यति आत्मालाई शीतल शान्त गराइदिनुहुन्छ जो सतयुगमा केही कुराको पनि उत्कण्ठा रहँदैन, केही कुराको आशा, अभिलाषा, लोभ हुँदैन। जस्तो अहिलेको दुनियाँमा पनि कोही शान्त शीतल बच्चा छ भने केही कुराको उसले लोभ गर्दैन नि, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, हैन, ऊ सधैँ शान्त रहिरहेको छ। त्यस्तै सतयुगमा पनि सबै शान्त हुन्छन् त कुनै चिजको उत्कण्ठा रहँदैन। यो पाए हुन्थ्यो, यो पनि पाउन पाए, त्यो पनि पाउन पाए, चाहना त्यहाँ हुँदैन। सब भरपूर गराइदिनुहुन्छ बाबाले। आधा कल्प उत्कण्ठामा रहँदै आयौ, बाबा आएर शीतल बनाउनुहुन्छ। पतित पावन बाबा आएर हामीलाई शीतल बनाउनुहोस्। यस ज्ञान वर्षाबाट सारा दुनियाँ शीतल हुन्छ। तिमी स्वर्गको मालिक बन्छौ। मनुष्य मरे भने भन्छन् स्वर्गवासी भयो। उनले त केवल मुख मिठो पार्छन्। तिमीले जानेका छौ अब स्वर्गको स्थापना भइरहेको छ। बाबा आउनुभएको छ, यो ज्ञान वर्षा गरिरहनु भएको छ। शीतलताको असर 21 जन्म रहन्छ। त्यहाँ न वर्षात न कुनै पनि चिजको इच्छा हुन्छ। सतयुगमा कुनै पनि चिजको इच्छा हुँदैन, सब सम्पूर्ण भरपूर, सदैव भरिपूर्ण हुन्छ। त्यहाँ कुनै पनि प्रकारको दुःख हुँदैन। कहाँ जमुना बहिनी, कहाँ दुःख हुँदैन? कहाँ दुःख हुँदैन? सतयुगमा। त बाबा भन्नुहुन्छ त्यहाँ कुनै पनि प्रकारको दुःख हुँदैन। सूर्य पनि सत्वप्रधान बन्छ। सूर्यले पनि अहिलेको जस्तो गर्मी गर्दैन, सदाबहार मौसम, न ठन्डा न गर्मी, कहिल्यै जलन देखाउँदैन। तिमी सारा विश्वको मालिक बन्छौ, अहिले त गुलाम छौ। गायन पनि गर्छन्, म गुलाम, म गुलाम तेरो, तिम्रो, हे भगवान मैं गुलाम तेरा भन्छन्। म तिम्रो गुलाम हुँ, दासी हुँ, चरणको धुल हुँ, त्यही गायन गर्छन्। अब बाबाले आएर हामीलाई के बनाउनु भएको छ? शिरको ताज बनाउनु भयो। चरणको धुलो होइन, शिरको ताज, विश्वको मालिक सेवक बनेर बाबा आउनुभएको छ। म तिम्रो ओबिडियन्ट सर्भेन्ट हुँ। भक्ति मार्गमा हामीले म गुलाम भन्यौँ, अब गुलाम भन्नु र सर्भेन्ट भन्नु त एउटै हो। अब बाबा आएर भन्नुहुन्छ, बच्चे म तिम्रो सेवक बनेर आएको छु, सर्भेन्ट बनेर। त सत्युग यस्तो सेवा बाबाले गरिदिनुहुन्छ जो आधा कल्पसम्म कुनै दुःख कष्ट हुँदैन। गायन पनि गर्छन्, म गुलाम, म गुलाम तिम्रो। बाबालाई याद गर्छन्। अहिले बाबा भन्नुहुन्छ तिम्रो सेवामा म आएर तिम्रो गुलाम बनेको छु। शिव बाबा भन्नुहुन्छ म तिम्रो गुलाम बनेको छु, तिमी बच्चाहरूको सेवा गर्छु। पराई पतित देश पतित शरीरमा म आउँछु। यस पतित दुनियाँमा एउटा पनि पावन हुन सक्दैन। सत्ययुगलाई पावन, कलियुगलाई पतित भनिन्छ, किनकि सबै विकारी छन्। तिमीहरूले नै यस ज्ञानलाई जानेका छौ। जसले 84 जन्म लिएका छन् उनैले यो ज्ञान सुन्छन्। जो सतयुग त्रेतामा आउनेहरू छन् उनै आएर ब्राह्मण बन्छन्। सतयुग त्रेतामा आउने देवकुलका आत्माहरू नै अहिले यहाँ आएर ब्राह्मण बन्छन्, सबै ब्राह्मण बन्दैनन्। अब दुनियाँमा चाहे नामका ब्राह्मणहरू अनेक छन्, तर तिनीहरू फेरि ज्ञान सुन्न आउँदैनन्, किनकि तिनीहरू देवकुलका आत्मा छैनन्। तर अब जातिले कुनै पनि जातको व्यक्ति होस्, तर बाबाको बच्चा बनेर सङ्गमयुगी ब्राह्मण जो बन्छ, ब्रह्मा मुख वंशावली, त्यो सतयुगमा गएर के बन्छ? देवता बन्छ। बाबाको ज्ञान कति विचित्र छ। दुनियाँमा मान्छेलाई हामी ब्राह्मण भनेर कति घमण्ड छ, तर ती सतयुगमा आउन पाउँदैन, भाग्यमा छैन। त बाबा भन्नुहुन्छ जो अहिले आएर ब्राह्मण बन्छन्, सतयुग त्रेतामा आउने आत्मा छन्, उनी आएर ब्राह्मण बन्छन् नम्बरवार पुरुषार्थ अनुसार। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी ब्राह्मण वर्णमा छौ, फेरि तिमी नै देवता वर्णमा आउँछौ।
ब्राह्मण वर्ण अर्थात् ब्राह्मण धर्म स्थापना गर्न बाबा आउनुहुन्छ। किनकि सङ्गम युगमा त कलियुगमा त सबै शूद्र बन्छन्, त्यही भएर ब्राह्मण वर्ण स्थापना गर्नको लागि बाबा आउनुहुन्छ। ब्रह्माले ब्राह्मण धर्म स्थापना गर्छन्, यस्तो भनिँदैन परमपिता परमात्मा आएर शूद्रलाई ब्राह्मण बनाउनुहुन्छ। तिम्रो यो बाजोलीको खेल चल्छ, यो त धेरै सहज छ। बाजोलीको उलट पुलट क्या, कहिले तल कहिले माथि, कहिले टाउको तल खुट्टा माथि, कहिले खुट्टा तल टाउको माथि, यसलाई के भन्छन्? बाजुली। त्यस्तै कहिले हामी सतयुगमा उच्चते उच्चा देवता थियौँ, फेरि अब जन्ममरणको चक्करमा आउँदा आउँदै हामी तल गिर्यौँ, टाउको तल खुट्टा माथि भयो। सङ्गम युगमा ब्राह्मण एकदम गिरे, कलियुगमा हैन ब्राह्मण तल भए, शूद्र माथि भए। सब शूद्र, कर्मले शूद्र, कोही जातिको ब्राह्मण किन नहोस्, कर्मले सबै शूद्र छन्। अब फेरि शिव बाबा आएर ब्राह्मण शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट फेरि देवता बनाउनुहुन्छ। तर बाबाले भन्नुहुन्छ यो पनि तिम्रो ड्रामा अनुसार यो बाजुलीको खेल हो। बाबाले बनाउने हो त सबैलाई बनाइदिनुहुन्थ्यो नि त, तर जो जसको यहाँ रिलमा छ त्यही आत्मा त आउँछ नि, सबै त आउँदैन। त्यही भएर ड्रामा अनुसार बाबा भन्नुहुन्छ तिम्रो यो बाजुलीको खेल चल्छ, यो त धेरै सहज छ। तिमीले जानेका छौ यो चक्र कसरी घुम्छ। विराट रूपमा ब्राह्मणको चोटी र शिवबाबालाई भुलेका छन्। भन्छन् देवता क्षत्रिय वैश्य शूद्र, फेरि शूद्रबाट देवता। अब ब्राह्मण कहाँ गए? शूद्रबाट देवता। भक्तिमा, अब भक्ति मार्गमा त देवता क्षत्रिय वैश्य शूद्र अनि फेरि देवता क्षत्रिय। ब्राह्मणलाई के गरिदिए? गायब गरिदिए। त ब्राह्मण कहाँ गए? बाबा सोध्दै हुनुहुन्छ। ब्राह्मणहरूलाई पनि गायन गर्छन् ब्राह्मण देवताय नमः, ब्राह्मण देवी देवताय नमः भन्छन्। त ब्राह्मण कहाँ गए विराट रूपमा? अनि प्रजापिता ब्रह्माका वंशावली कहाँ गए? प्रजापिता ब्रह्माको नाम कति प्रख्यात छ, चित्रमा पनि कति भूल गरिदिएका छन्। प्रजापिता ब्रह्माका सन्तानको कुनै नाम निशान छैन। विद्यालयमा शिक्षकले पढाउँछन्, त्यो फेरि पनि आम्दानीको स्रोत हो। लक्ष्य उद्देश्य त अवश्य चाहिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, त्यस पढाइबाटै पद मिल्छ। पतित दुनियाँमा भगवान आएर पतितहरूलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई पढाएर पावन बनाउँछु। हेर यस पढाइबाट कति आम्दानी हुन्छ। आधा कल्पको लागि तिमीले तकदिर बनाउँछौ। यहाँ गायन गरिएको छ 21 पिँढी। अहिले तिमीले बेहदका बाबाद्वारा 21 पिँढी बेहदको वर्षा पाउँछौ। लौकिक पिताको हो अल्पकाल क्षणभङ्गुरको वर्षा। यहाँ बाबाद्वारा तिमीले यस्तो वर्षा पाउँछौ जसले गर्दा अनेकौं पिँढी तिमीलाई दुःख हुँदैन। यहाँ नै बेहदको सुख थियो। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। यो ज्ञान बाबाले जान्नुहुन्छ र जसलाई दिनुहुन्छ उनीहरूले जानेका छन्, अरू कसैले जानेका छैनन्। बाबाले जान्नुहुन्छ र जसलाई बाबाले दिनुहुन्छ उसले जानेका छन्। बाँकी दुनियाँमा कसैलाई यो ज्ञानको बारेमा थाहा छैन, जानेका छैनन्। ग्रन्थमा पनि उहाँको महिमा गायन गरिएको छ। एक ओमकार, निराकार, निरहंकार। यसको पनि अर्थ अहिले तिमीले बुझेका छौ। उनीहरूले त केवल गायन गर्छन् निरहंकारी। यति महान अधिकारी हुँदाहुँदै पनि उहाँमा कुनै अहंकार छैन। यहाँ अलिकति पनि पदवाला भए भने उनीहरूलाई कति नशा हुन्छ। त्यो हो अल्पकालको पदको नशा। म फलाना हुँ। अहिले तिमीलाई यस रुहानी पढाइको नशा छ। तिम्रो आत्मालाई अहिले थाहा छ, आत्मा अभिमानी बन्नुपर्छ अनि मात्रै बाबालाई याद गर्न सकिन्छ। बाबासँग योग टुट्यो भने मायाको थप्पड लाग्छ, निराशा हुन्छ। याद गरिरहने हो भने खुसीको पारा चढिरहन्छ। कसैले ठुलो परीक्षा पास गर्यो भने ऊ खुसी हुन्छ, उसले सम्झन्छ पुग्यो, यसभन्दा माथि अरू कुनै पढाइ छैन। कसैले एमबीबीएस पीएचडी गरेपछि अब यो मैले सबभन्दा ठुलो परीक्षा पास गरिसकेँ, अब योभन्दा अगाडि कुनै पढाइ छैन भन्न ठान्छन्। भगवानले जुन पढाइ पढाउनुहुन्छ त्यसको बारेमा उनीहरूलाई थाहै छैन बिचरा। यी लक्ष्मी नारायणले विगतमा अवश्य यस्तै पढाइ पढेका थिए। कस्तो पढाइ? ऊंचे ते ऊंचा पढाइ। राजयोग सिकेर महाराजा महारानी बनेका हुन्। राजयोग त प्रख्यात छ। परमपिता परमात्मा आएर राजयोग सिकाउनुहुन्छ स्वर्गको लागि। भन्छन् पनि विगतमा यस्तो कर्म गरेका होलान्, त्यसैले यस्ता बनेका हुन्। तिमीले जानेका छौ यस जन्ममा हामीले यस्तो कर्म सिक्छौं जसद्वारा भविष्यमा 21 जन्मको लागि राज्य गर्छौं वा स्वर्गमा विराजमान हुन्छौं। यथा राजा रानी तथा प्रजा पनि हुन्छ। राजधानी हो नि। बाबा आउनु भएको छ राजधानी स्थापना गर्न, फेरि तिमी गएर 21 जन्म त्यसको पालना गर्छौ। 63 जन्म त दुख भोग्यौ, त्यो सबै समाप्त हुन्छ, त्यसलाई स्वर्ग भनिन्छ। अहिले त नर्क छ। सृष्टि कति परिवर्तन भएको छ, त्यो राजै कहाँ गयो? रावण राज्य सुरु भएपछि फेरि तिमी पतित बन्छौ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो 84 को चक्रलाई जान्दैनौ। अहिले तिमी बच्चाहरूलाई बारम्बार सम्झाइन्छ, तिमीले 84 जन्मको चक्र पूरा गरेका छौ। अहिले तिम्रो यो अन्तिम जन्म हो, अब फेरि आफ्नो वर्षा लिनु छ। तिमी त मुक्तिधाममा बसिरहनु छैन, तिम्रो अलराउन्ड पार्ट छ। यस्ता धेरै छन् जो सतयुगदेखि लिएर द्वापर कलियुगसम्म पनि मुक्तिधाममा रहन्छन्। यस्तो भनिँदैन यहाँ आउनुभन्दा त मुक्तिधाम राम्रो। कसैले भन्छ र? आउनै छ, आइहाल्छन्। मुक्तिधाममा कसरी बस्यौँ त्यो धरतीमा आएपछि त त्यहाँको कुरा सबै भुलिहालिन्छ। अनि सुरुमा त भन्दैनन्, अब पछि कलियुग द्वापर कलियुगमा अति दुःख हुन्छ जीवन, मनुष्य पतित विकारी बन्छन्, कष्ट हुन्छ, अनि बल्ल मुक्ति पाए हुन्थ्यो, यो संसारमा आउन नपरे हुन्थ्यो भन्छन्, हैन, मोक्ष प्राप्त गर्न चाहन्छन्। तर सतयुगमा त्यस्तो भनिँदैन। यस्तो भनिँदैन यहाँ आउनुभन्दा त मुक्तिधाम राम्रो, त्यो त लामखुट्टे जस्तै भयो, आयो अनि गयो। आउन जसरी नै पर्छ आत्माहरूलाई। अब सधैँको लागि त्यहीँ विश्राम बसिराखेर केही फाइदै छैन। आत्माको चैतन्यता, आत्मा जुन कलाकार हो, एक्टर हो, उसलाई पार्ट बजाउनको लागि, हैन, एक्ट गर्नको लागि सृष्टिमा आउनु नै पर्छ, नत्र त त्यो आत्मा विनाशी भयो धरतीमा नआउने हो भने त। तर आत्मा त विनाशी हुन सक्दैन नि, आत्मा त अविनाशी हो। त्यही भएर आउनु जसरी पनि पर्छ। अनि अब कलियुगको अन्तमा आयो अनि एक जन्म पाठ खेल्यो गइहाल्यो, के फाइदा? लामखुट्टे जस्तै बिहान बेलुका जन्म्यो बिहान मर्यो। बाबा त्यही भन्नुहुन्छ नि, बेलुका थुप्रै लामखुट्टे देखिन्छन्, बिहान हेर्दा सबै मरिसकेका हुन्छन्, खत्तम। त्यस्तो जीवन पनि के फाइदा? अब जब सृष्टिमा आउनु नै छ भने आदिकालदेखि अन्तिमसम्म हामीले पाठ बजाउँ, हिरो पाठधारी बनाउँ, सतयुग त्रेताको सुख देखाउँ। द्वापरमा पनि बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई त्यति दुःख हुँदैन। कलियुगको अन्तसम्म पनि भगवानका बच्चालाई दुई रोटी त मिलेको छ नि, मिलेको छैन? भिख माग्नु परेको छ?
परे त बाबा भन्नुहुन्छ आयो गयो त्यो त लामखुट्टे जस्तै भयो। मनुष्यको महिमा गायन गरिन्छ। यो मन्दिर कसको हो? जो सुरुदेखि पाठ खेल्न आउँछन्, जति मन्दिर बनाएर पूजा गरेछन्, गायन गरेछन्, भजन गरेछन्, कीर्तन गरेछन्, ढोलक बजाएर रास विलास गरेर, कसको गायन हो त? त्यो पनि मनुष्य नै हुन् जो सुरुबाट आए धरतीमा, सुरुबाट पाठ खेल्न आए, उनीहरूको कत्रो गायन छ। अब जो अन्तिम समयमा आउँछन् उनीहरूको केही गायन हुन्छ? हुँदैन। सुरुदेखि पाठ खेल्न आउँछन् उनीहरूकै यादगार बन्दै आएका छन्, ठुला ठुला मन्दिर बन्छन्। पछि जो आउँछन् उनीहरूका यादगार छन् र पछि आउनेको यादगार हुन्छ? हुँदैन। सुरुमा आउनेको कत्रो यादगार छ। श्री कृष्णका, लक्ष्मीनारायणका, सीतारामका मन्दिर बनाएर कति भव्यताका साथ पूजा गरिन्छ, गायन गरिन्छ। त बाबा भन्नुहुन्छ पछि जो आउँछन् उनीहरूको यादगार छन् र केही पनि छैन। तिम्रो कति महान यादगार छ, सबैभन्दा धेरै तिमीले पाठ खेल्छौ। तिमीले आफ्नो प्रारब्धको समय पुरा गरेर भक्ति मार्गमा आएपछि फेरि तिम्रो यादगार तथा शिवबाबाका मन्दिर बन्न सुरु हुन्छ, फेरि अरू धर्म आउँछन्, उनीहरूको धर्म स्थापना हुन्छ। तिमीले आफ्नो इतिहास भूगोल पनि जानेका छौ र सबै धर्मलाई पनि जानेका छौ। 84 जन्मको सिँढी हुन्छ। पहिला हामी स्वर्गमा आउँछौँ, फेरि झर्छौँ कसरी, यो तिम्रो बुद्धिमा छ। हरेक जन्ममा भिन्न नाम रूप भएका मित्र सम्बन्धी आदि मिल्छन्। ड्रामामा तिम्रो यो सबै पाठ पहिलेदेखि निश्चित छ। यो बेहदको ड्रामा हो जुन हुबहु दोहोरिन्छ। तिमीले जानेका छौ हामी नै देवी देवता थियौँ, 84 जन्म लिएर शूद्र बन्यौँ, फेरि हामी नै देवी देवता बन्छौँ। मनुष्यले त भनिदिन्छन् आत्मा सो परमात्मा, हम सो सोहम, हम आत्मा सो परमात्मा भनिदिन्छन्। तर बाबा भन्नुहुन्छ आत्मा सो परमात्मा हुँदैन। आत्मा सतयुगमा देवी देवता थियो, फेरि 84 जन्म लिएर शूद्र बने, देवताबाट क्षत्रिय वैश्य शूद्र, हमसो देवता हमसो क्षत्रिय वैश्य शूद्र बन्छ आत्मा, तर हमसो आत्मा सो परमात्मा यो गलत हो। तर भनिदिन्छन् नजानेर आत्मा सो परमात्मा, परमात्मा सो आत्मा, रात दिनको फरक छ नि। तिमीले अहिले यी सबै कुरालाई जानेका छौ। तिमी अहिले पाण्डव बनेका छौ। कौरव पाण्डव भाइ भाइ थिए नि, अहिले बाबा पाएका छौ, त्यसैले तिमी कौरवबाट पाण्डव बनेका छौ। बाबाले तिमीलाई दुःखबाट मुक्त गरेर गाइड बनेर लिएर जानुहुन्छ। घरको बारेमा त कसैलाई पनि थाहा छैन। उनीहरूले भन्छन् आत्मा ब्रह्ममा लीन हुन्छ, त्यसैले घर कहाँ भयो? घरमा त बसिन्छ, त्यसलाई निराकारी दुनियाँ भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी निराकारी आत्मा निराकारी दुनियाँमा बिन्दु जस्तै रहन्छौँ। त्यहाँ पनि निराकारी वृक्ष हुन्छ। ड्रामा यस्तो बनेको छ, बीज र वृक्षलाई जान्नु छ। यसको नामै छ भेराइटी धर्मको वृक्ष। यो मनुष्य सृष्टि हो। यसको बीज रूप बाबा हुनुहुन्छ। कति भेराइटी छ। हरेक धर्म मान्नेको अनुहार पृथक हुन्छ। धर्म अनुसार जाति, नेपालमा त जाति अनुसार पनि अनुहार भिन्न भिन्न, बाहुन छेत्रीको छुट्टै, गुरुङ मगर नेवारको छुट्टै, हैन? अब इन्डियामा भारतमा जाउँ, त्यहाँ फेरि प्रान्त अनुसार अनुहार छुट्टै छुट्टै, हैन? धर्म अनुसार पनि रङ रूप छुट्टै छुट्टै, कति अलग अलग छ। एउटा पनि अर्काको, यहाँ पनि एउटाको अनुहार अर्कोसँग मिल्दैन। जसरी जाति धर्म अनुसार रङ रूप अलग अलग हुन्छ, फेरि आत्माको आफ्नो कर्म अनुसार एउटै जातिमा पनि सबै एउटै कहाँ हुन्छन् त नि, हैन? उनीहरूको पनि रूप नाम अलग अलग, नाक मुख आँखा त्यही ठाउँमा छ, तर एउटाको पनि अर्कोसँग मिल्दैन। कसैको पछाडि नाक कसैको अगाडि नाक त हुँदैन, त्यही ठाउँमा छ। कति अचम्म छ हैन? कति बनाउनु पुग्यो होला यत्रो करोडौँ अरबौँ मान्छेलाई छुट्टै छुट्टै बनाउन, प्रकृतिको कमाल छ। एउटाको अनुहार अर्कोसँग मिल्दैन। ड्रामा पनि यस्तो बनेको छ। कल्प वृक्षको आयु 5000 वर्ष हो। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। मनुष्यहरू कलाकार हुन्, यहाँ पार्ट खेल्न आउँछन्। यो रङ्गमञ्च हो। प्रकाशको लागि सूर्य चन्द्रमा आदि छन्। यी कुनै देवता कहाँ हुन् र? यी त बत्तीहरू हुन्, तर सेवा गर्छन्, त्यसैले देवता भनिदिन्छन्। वास्तवमा देवताहरूले कुनै सेवा गर्दैनन्। सेवा त तिमी बच्चाहरूले गर्छौ। देवताहरूले कसको सेवा गर्ने? त्यहाँ कोही अब दुखी गरिबै हुँदैन, कोही अज्ञानी हुँदैन। अब अज्ञानी हुँदैन भनौँ भने सत्यमा ज्ञानी हुँदैन। लक्ष्मीनारायणलाई पनि बाबाले के भन्नुहुन्छ? रोयल बुद्धु, आत्मा परमात्माको ज्ञान हुँदैन। तर त्यहाँ कोही आपसमा लडाइँ झगडा कलह क्लेश दुःख कष्ट रोग बिमारी हुँदैन, जो एकअर्काको सेवा गर्न परोस्। त्यही भएर देवताहरूले कसको सेवा गर्छन् र? बाबा भन्नुहुन्छ सेवा गर्ने त कसले हो? ब्राह्मण आत्माहरू, तिमीले सेवा गर्छौ सारा दुनियाँको, सबैलाई सेवा गरेर मनुष्यबाट देवता बनाइदिन्छौ। बाबा त्यही गर्न आउनुभएको छ। बाबाको कार्य सो हामी बच्चाहरूको कार्य। बाबाको कार्यमा हामी सहयोगी छौँ। बाबाका हात बनेर हामीले कर्म गरिरहेका छौँ, हैन? त सेवा गर्ने कसले रहेछ? ब्राह्मण आत्माहरूले। देवताहरूले कुनै सेवा गर्दैनन्। सेवा त तिमी बच्चाहरूले गर्छौ। बाबा आज्ञाकारी सेवक हुनुहुन्छ। बच्चाहरू दुखी हुन्छन्, बाबालाई दया लाग्छ। बाबा आउनुभएको छ तिमीलाई सम्झाउन। भन्नुहुन्छ तिमी बच्चाहरूलाई फेरि देवी देवता पद प्राप्त गराउन आउँछु। हरेक चीजको कला बढ्ने र घट्ने हुन्छ। पुरानो दुनियाँलाई तमो प्रधान, नयाँ दुनियाँलाई सतो प्रधान भनिन्छ। हरेक चीज नयाँ नै पुरानो हुन्छ। आत्माले भन्छ यो शरीर त तमो प्रधान पतित छ। सत्ययुगमा आत्मा र शरीर दुवै सतो प्रधान थिए, भक्ति गर्दैनथे। अहिले आत्मालाई ज्ञान मिलेको छ, स्मृति आएको छ, हामीले 84 जन्म लिन्छौँ। यो रहस्य बेहदको बाबाले सम्झाउनुहुन्छ। दुखमा बाबालाई नै पुकारिरहन्छन्, दया गर्नुहोस्। हे दुःखहर्ता सुखकर्ता, यहाँ पहिला धेरै सुख थियो। भारतवर्ष जस्तो पवित्र खण्ड अरू कुनै हुन सक्दैन। अहिले बाबाले अविनाशी ज्ञान रत्नहरूले तिमी बच्चाहरूको झोली भर्नुहुन्छ। कहिल्यै यस्तो बाबालाई देखेका छौ? भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले तिम्रो लागि वैकुण्ठ सौगात ल्याएको छु। तिमी स्वर्गवासी थियौ, अहिले पतित नर्कवासी बनेका छौ। पावन उनलाई भनिन्छ जो विकारमा जाँदैनन्। सत्ययुगमा हुन्छन् सम्पूर्ण निर्विकारी, यति बेला छन् सम्पूर्ण विकारी। बाबा भन्नुहुन्छ तिमी पनि सम्पूर्ण निर्विकारी थियौ, अहिले सम्पूर्ण विकारी बनेका छौ। फेरि सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ बाबालाई याद गरेर। शब्द हेर कति राम्रो छ, मन मना भव। म पितालाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। म सर्वशक्तिमान हुने, मलाई याद गर। यादलाई नै योग अग्नि भनिन्छ, जसबाट तिम्रो पाप दग्ध हुन्छ, तिमी पवित्र बन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, रुहानी पढाइको नशामा रहनु छ। कुन नशामा रहने? रुहानी पढाइको नशा। के यो पढाइ पढेर हामी के भन्दैछौँ? देवता। यस उच्चते उच्च पढाइ हो, सर्वोच्च। दुनियाँमा पनि उच्च पढाइ पढ्ने, उच्च परीक्षा पास गर्नेलाई कति नशा हुन्छ। मैले त यत्रो पढाइ पढेको छु, यति ज्ञान हासिल गरेको छु, डिग्री लिएको छु। त बाबा भन्नुहुन्छ तिमीले त यस्तो डिग्री लिन्छौ जसको अहिलेसम्म पनि गायन पूजन छ, घन्टी बजाएर पूजा गरिरहेको छन्, होइन? त कति नशामा रहनुपर्छ। यही पढाइले हामी त्यस्तो देवता बन्ने हो, नारायण। त रुहानी पढाइको नशामा रहनु छ, बाबा समान निरहंकारी बन्नु छ। बाबा समान निरहंकारी बन्नु छ। पद आदिको अहंकार राख्नु हुँदैन। रुहानी पढाइको नशामा रहनु छ, बाबा समान निरहंकारी बन्नु छ, पद आदिको अहंकार राख्नु हुँदैन। दोस्रो पोइन्ट, आफ्नो झोली ज्ञान रत्नबाट भर्नु छ। आफ्नो झोली ज्ञान रत्नबाट भर्नु छ। सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ। सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ। कहिल्यै पनि निराश हुनु हुँदैन। आफ्नो झोली ज्ञान रत्नबाट भर्नु छ, सम्पूर्ण निर्विकारी देवता पद पाउनु छ, कहिल्यै पनि निराश हुनु हुँदैन। भगवानको बच्चा संसारलाई दुःखबाट निराशाबाट छुडाउनेवाला। अब हामी नै निराश भयो भने त फेरि संसारको के हालत होला, हैन? त्यही भएर बाबा भन्नुहुन्छ तिमीलाई निराश हुनु हुँदैन। वरदान छ, सबै आत्माहरूको पतित संकल्प वा वृत्तिलाई भस्म गर्ने। सबै आत्माहरूको पतित संकल्प वा वृत्तिलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। सबै आत्माहरूको पतित संकल्प वा वृत्तिलाई भस्म गर्ने मास्टर ज्ञान सूर्य भव। विस्तार। जसरी सूर्यले आफ्नो किरणद्वारा किचडा फोहोरका कीटाणुलाई भस्म गरिदिन्छ। जसरी सूर्यले आफ्नो किरणद्वारा किचडा फोहोरका कीटाणुलाई भस्म गरिदिन्छ, त्यसै गरी तिमी मास्टर ज्ञान सूर्य बनेर के गर्ने? मास्टर ज्ञान सूर्य बनेर कुनै पनि पतित आत्मालाई हेर्छौ भने उसको पतित संकल्प, पतित वृत्ति वा दृष्टि भस्म भएर जान्छ।
जसरी सूर्यले आफ्नो किरणद्वारा किचडा फोहोरका कीटाणुलाई भस्म गरिदिन्छ, त्यसै गरी तिमी मास्टर ज्ञान सूर्य बनेर कुनै पनि पतित आत्माहरूलाई हेर्छौ भने उसको पतित सङ्कल्प, पतित वृत्ति वा दृष्टि भस्म भएर जान्छ। पतित पावनी आत्मामाथि पतित सङ्कल्पले युद्ध गर्न सक्दैन। पतित पावनी आत्मा, हामी त बाबाको बच्चा पतित पावन। सुरु सुरुमा दादीहरू सेवा गर्न जानुभयो गङ्गाको किनारामा, दिल्लीमा जमुनाको किनारामा न घर थियो न घाट, घाट त थियो घर थिएन, घाटमा बसेर हैन कस्ता कस्ता पहलवानहरू डरै लाग्दा आउँथे, तिनीहरूको दृष्टिवृत्तिको के भरोसा। तर दादीहरूको अगाडि आएपछि सबै झुक्थे, देवी भनेर नमन गरेर तिनीहरूकै सहयोगले कत्रो सेवा भयो। मनोहर दादीले सुनाउनुहुन्थ्यो क्या अनुभव, हैन? त्यो रक्षा गर्ने, अब घाटमा बसेर योग लाउने दादीहरू हैन, तपस्या गर्ने, तिनीहरू उल्टै रक्षक बनेर पहरा दिएर रक्षा गर्थे। अनि दादीहरू त्यहाँ घाटमा आउनेलाई ज्ञान सुनाउनुहुन्थ्यो। पछि पछि गएर अब कोही माताहरू त्यस्ता निस्के बाबाका बच्चाहरू जसले फेरि आफ्नो घरमा लगेर कोठा दिएर अनि बल्ल सेवा हुन थाले, सेन्टरहरू खुल्न थाले। पहिला त घाटमा बसेर ज्ञान सुनाउनु भयो, हो कि होइन? त त्यस्तो आत्मा दादी दादी दिदीहरू यसलाई भगवान्ले निमित्त बनाएर पठाउनु भयो। पतित पावनी आत्मामाथि कुनै पतित सङ्कल्पले युद्ध गर्न सकेन। पछि हामी पनि सेन्टरमा निस्किएपछि त्यस्ता थुप्रै अनुभव छन्। कति व्यक्तिहरू ज्ञान सुन्न आउँथेनन्, कुमारीहरूलाई देखेर आउँथे गलत दृष्टिवृत्ति राखेर। तर कति त्यो गलत दृष्टिवृत्ति परिवर्तन भएर ज्ञानी बने, कोही भागे फर्केरै आएनन्, हैन? त पतित पावनी आत्मामाथि पतित सङ्कल्पले युद्ध गर्न सक्दैन। पतित आत्माहरू पतित पावनीमाथि बलिहार जान्छन्। पतित आत्माहरू पतित पावनीमाथि बलिहार जान्छन्। यसको लागि माइट हाउस अर्थात् मास्टर ज्ञान सूर्य स्थितिमा सदा स्थित हो। यसको लागि माइट हाउस अर्थात् मास्टर ज्ञान सूर्य स्थितिमा सदा स्थित हो। फेरि एकपटक सुनौ। जसरी सूर्यले आफ्नो किरणद्वारा किचडा फोहोरका कीटाणुलाई भस्म गरिदिन्छ, त्यसैगरी तिमी मास्टर ज्ञान सूर्य बनेर कुनै पनि पतित आत्मालाई हेर्छौ भने उसको पतित सङ्कल्प, पतित वृत्ति वा दृष्टि भस्म भएर जान्छ। पतित पावनी आत्मामाथि पतित सङ्कल्पले युद्ध गर्न सक्दैन। पतित आत्माहरू पतित पावनीमाथि बलिहार जान्छन्। यसको लागि माइट हाउस अर्थात् मास्टर ज्ञान सूर्य स्थितिमा सदा स्थित हो। स्लोगन: आफ्नो धारणा स्वरूपद्वारा योगी जीवनको प्रभाव पार्नु यो धेरै ठुलो सेवा हो। आफ्नो धारणा स्वरूपद्वारा योगी जीवनको प्रभाव पार्नु यो धेरै ठुलो सेवा हो। सार मिठे बच्चे, बाबा आउनु भएको छ सारा दुनियाँबाट विकारको जलन निभाएर शीतल बनाउन। ज्ञान वर्षातले शीतल बनाइदिन्छ। प्रश्न: कुन चाहिँ जलनले सारा दुनियाँलाई जलाइरहेको छ? उत्तर: काम विकारको जलनले सारा दुनियाँलाई जलाइरहेको छ। सबै काम अग्निमा जलेर काला भएका छन्। बाबाले ज्ञान वर्षाद्वारा उनीहरूलाई शीतल बनाउनुहुन्छ। जसरी वर्षा भएपछि धरती शीतल हुन्छ, त्यस्तै ज्ञान वर्षाबाट 21 जन्मको लागि तिमी शीतल बन्छौ। कुनै पनि प्रकारको जलन रहँदैन। तत्त्व पनि सतोप्रधान बन्छन्, कोही पनि जल्दैनन्। ओम शान्ति।